रङरिङको यसलाई के भन्दो रहेछ?
फिट।
चिन्छ होला नि।
लै।
यो चाहिँ अब यो के भन्छ, यो फिस क्याचर होइन। यो ङुमो समात्ने, यसबाट चाहिँ भित्र पसेर निस्किन सक्दैन। यस्तोहरू युज गर्थ्यो हाम्रो एन्सेस्टरहरू होइन। यो किनकि त्यो टाइममा थियो। अब यो त टुक्चर यो चिन्छ होइन, यो पनि चिन्छ, अनि यो पनि चिन्नुहुन्छ होला, तुङफ्री पनि चिन्छ होला होइन।
लै।
तुङफ्रीले अहिले चाहिँ के गर्छ भने प्रायः भिलेजतिर गयो भने यो ताँबाको काँसाको चलाउँछ होइन। लुम्बाले यसलाई के भन्छ अरे, पाथी भन्छ होइन। हाम्रो पहिला चाहिँ हाम्रो यिनीहरूले यो चलाउँथ्यो र त्यति बेला चाहिँ हाम्रो हार्भेस्टिङमा चाहिँ हाम्रो फुड ग्रेनहरूलाई यसलाई यसैमा उनीहरूले मेजरमेन्ट गर्थ्यो होइन, यसरी चलाउँथ्यो। यही हो। त्यसै गरेर अब यो निन त्यो दिन अहिले चाहिँ के गर्छ भने एल्युमिनियमको बाल्टी लिएर जान्छ होइन, निन्चरका होइन।
लै।
अहिले उहिले त यो बाँध्थ्यो, यसमा धुन्थ्यो हो।
लै।
त्यसै गरेर अब यो त थुप्रै त यो दिन्छ होइन।
लै।
यो अहिले अब इङ्सौँ स्कुल पढ्दाखेरि आपालाई आमा बाउलाई के भन्थ्यो, मलाई वाटर बोतल चाहिन्छ छिट्टो भनेपछि बिचरा बजारमा गएर एउटा प्लास्टिकको पाइहाल्छ होइन। पहिला के हुन्छ नानी यस्तो, यो चाहिँ वाटर बोतल प्लस यिनीहरूले जर्नी टाइममा ससुराले जाँदा यसमा आरोपहरू पनि लिएर जानुपर्ने। मैले आँखाले देखेको यो जङ्गुको अहिले पनि छ एट प्रेजेन्ट। अहिले जङ्गुमा चाहिँ यो लामो यहाँ थुप्रो पनि हुन्छ, त्यस्तोमा पनि आरोप बोकेर ससुरालीमा लानुपर्छ होइन। यो त्यसलाई युज गर्छ। अब यो हामीले ढाँटेको जस्तो हुन्छ। हिजो अस्ति भर्खरै एउटा युकेको एउटा टुरिस्ट आएर गर्दा यसले पल्टाएर पुरा खिच्यो कि, र उसले चाहिँ कहाँ देखेको मैले यो भनेर उसले सम्झेर चाहिँ भरे चाहिँ इजिप्टको एउटा म्युजियममा देखेको, कति थाउजन्ड इयर्स बिफोरको होइन। र त्यसले पनि ओके भन्यो, किनकि यहाँको हाम्रो एन्सेस्टरहरूले पनि युज गर्थ्यो र इजिप्टमा पनि पहिलाको एन्सेस्टरहरूले युज गर्थ्यो सेम होइन, यसरी चलाउँथ्यो।
लै।
त्यहाँदेखि अब यो चाहिँ डिगिङ टुल्सहरू होइन। उहिले हाम्रो निकुङहरू के गर्थ्यो उनीहरूको किचन गार्डनमा त्यति बेलाको पकाउने सिस्टम कस्तो थियो याद छ? अहिले पो 1 विकको लागि हाटमा गएर झोलाभरि सब्जी ल्याएर केमा हाल्छ, फ्रिजका ठोसिराखिदिन्छ होइन।
लै।
अहिले अन्त प्रायः मान्छेले एकदम यो चाहिँ अर्ग्यानिक अर्ग्यानिक भन्छ, त्यो सब अर्ग्यानिक होइन नि त्यो। उहिलेको खास अर्ग्यानिक चाहिँ खालि एउटा भाँडा थोप्का यसो टेकाइराख्छ, अलिकति उङ लगाइराख्छ, के पनि हुँदैन होइन। त्यहाँदेखि त्यो निकुङहरू कहाँ जान्छ, कोठेबारीमा, उनीहरूको किचन गार्डनमा यो बोकेको हुन्छ। अनि यो अझ यो त हुन्छै हुन्छ खुर्मी ढाडमा होइन यो।
लै।
र उनीहरू किचन तल गएर के के भेट्छ, सब्जी भेट्छ। अब उनीहरूलाई हिङ चाहियो, यसले पट्याउँछ, उसलाई चाहिने मात्रै यत्रो टुक्रा भचाएर पुसपास पार्छ, अलिक कच्चा कच्चा गरेर त्यो भाँडामा हालिराख्छ। त्यो के भेट्छ, सागसब्जी पाट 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 चुटाउँछ, त्यहाँ हालिराख्छ, फेरि अलिक पानी लगाएर फेरि अर्कोपट्टि हो त्यसरी गरेर पकाउँथ्यो। लास्टमा नुन चाहिँ के गर्थ्यो, माथि केबाट काट्थ्यो, कुन्चुत पाकेको हुन्छ होइन, अलिकति काटेर त्यो लाउँछ, शङ्कार लगाउँछ। नम्बर 1 अर्ग्यानिक टेस्ट पनि अब डरलाग्दो टेस्ट हुन्थ्यो होइन। त्यसरी पकाउँथ्यो पहिलाको सिस्टम होइन। यसलाई हामी के भन्छ अरे, सोङनोप भन्छ होइन, रङरिङका यो सोङनोप भन्छ, लुमरिङका लेडे सेर भनेर भन्छ।
सोङ्नु।
यो चाहिँ अब लेड जस्तो भनेर यसले लेडे सेर भनेको लुमले, हाम्रो सोङनोप भन्छ। यो पनि अहिले कालिम्पोङमा यो उङपिन एक दुईवटा क्योङहरू छ, त्यसमा मसिनो हाट लाग्छ, जस्तै निम्बोङ राम्रो राम्रो छ, रोङकै नाममा बसेको, जस्तै यो ब्योङ होइन, उहिले त्यहाँ ठुलो ब्योङहरू थियो अरे गोठहरू होइन, त्यसले गर्दा अहिले ब्योङ गिड्डपलिङ के के हाटमा यो नै अहिले पनि युज हुन्छ। यसमा चाहिँ उनीहरूले तुङ्लो बुक भयो, ची हो, सब ल्याङसेर बेच्दा यसैमा तौलेर अहिले पनि बेच्छ सेर होइन। यो चाहिँ घाट। तर यसको एक्चुअल युज चाहिँ अहिले स्टुडेन्टहरूलाई याद हुने, हिस्ट्री पढेकै होला स्कुलमा होइन। हिस्ट्रीका बार्टर सिस्टम पढ्यो याद छ?
लै। लै।
बार्टर सिस्टममा के हुन्थ्यो, चेन्ज हुन्थ्यो, कोम हुँदैन थियो होइन, पैसासँग मतलब छैन, उनीहरूको सामान एक्सचेन्जमा यसरी गर्थ्यो।
एक्सचेन्ज हुन्थ्यो। लै।
र पहिलाको टाइममा एकदमै भयङ्कर भ्याल्यु हुने चिज चाहिँ के थियो, वम कहीँ पाउँदैन थियो होइन।
लै। गम।
उता टिबेटबाट त्यो चाहिँ के हुन्थ्यो, रक सल्ट भन्छ, त्यो ल्याउँथ्यो होइन। र सक्यो भने माग्नु जानु पऱ्यो, अर्को क्योङमा जानु पर्थ्यो र उसले पैसा त हुँदैन, र त्यसको बदलीमा उसले के त छिउ लानु पऱ्यो, के त मोहर लानु पऱ्यो होइन। र उनीहरूको त्यो बराबरमा यसरी उनीहरू तौलिन्थ्यो, कति छ यसलाई सारेर यो यसको वेट हुन्छ, त्यसरी तौलेर सार्नुपर्छ होइन, यसरी सार्छ। अब यसको वेट बराबरको लागि यिनीहरूले अब यो यसो गर्नुपर्छ। अरे।
यो पाराले बुझ्यो।
लै
यो गेज गरेर त यो के हुनसक्छ होला यो? अरे गेज it
कुचुम्बु।
होइन। अरे रङरिङको फेन्दो लिसी फेन्दो अरे के अरे यो चाहिँ कोम बुझ्यो।
फेन्दो। ए
हाम्रो पहिल्यै निकोङहरूले यस्तो सिल्की पहिलादेखि विशेष लेडिजहरू 2 दिन 3 दिन चाहिँ उनीहरूलाई नुहाएन भने के हुन्छ र अचम्म डल्लो पर्छ होइन, यो ठिक लाउनु पनि हुँदैन। त्यति बेला उनीहरूले निकोङहरूले चाहिँ एकाअर्कालाई नै बसेर यसले उनीहरूको लट्टा फुटाउने केस गर्छ।
ए
अहिले पनि कतिवटा क्योङमा यसको युज हुन्छ बुझ्यो। यो बाँसको होइन नि, यसको एउटा अलग्गै एउटा बुस टाइपको हुन्छ, लाइक पाम ट्री जस्तो क्या, मसिनो हुन्छ, त्यसको आपत पनि हुन्छ होइन, सुपारी जस्तो। तर त्यसको पत्ता चाहिँ छिलेर यसरी बनाउँछ। अनि लुमरिङका यसलाई भन्छ, याद छ, थाक्रो लिसे लुमरिङ्गा, थाक्रो भन्छ, थाक्रो भन्छ यसलाई लुमरिङ्गा बुझ्यो।
ठाकुरो। ए लै
खास पोम चाहिँ यो पोतिर आएको हो, यो चाहिँ पक्का पो यसले बनाएको हुन्छ।
ए लै पोरी।
यसले चाहिँ केटीहरूको टाउकोमा जुम्रा पनि छ भने झार्छ अरे हो यसले हो होइन। यस्तो हुन्छ, यसो सियोर हो यो होइन। यो चिज यो त सबैको लिक होला नि होइन, चिज यो तलिम पनि अब अहिले यसको युज त्यति गर्दैन प्रायः प्रायःले। अहिले त के गर्छ, प्लास्टिकको पाइहाल्दा चाहिँ बजारमा यस्तै गोलो खालको यो पहिला अब एन्सेस्टरहरूले, किनकि यो अहिले यसको मेटेरियल पाउँदैन, विशेष यो जुन चाहिँ यो बेत जुन चाहिँ केन छ यो नै पाउनु साह्रो छ होइन, अहिले पाउँदैन। अनि यो त क्याक त सबै चिन्छ, यो सिक्किमकोले सबले चिन्छ होइन क्याक। यो त लाइक अ ल्याडर होइन। र यसको युज पहिला के गर्दा हाम्रो एन्सेस्टर पहिला पहिला वार फिल्डमा पनि यसलाई लिएर जान्थ्यो।
क्या। ए लै
अहिले उनीहरूको अन the way ठुल्ठुलो क्लिफ भेटेपछि यही यसैको सहारामा चढ्नु ओर्लिनु। र विशेष चाहिँ यसको चाहिँ त्यो यो काठ यो बिरमौरीको लागि भने अहिले जङ्गुतिर कति जग्गातिर म जङ्गु 77देखि स्टार्ट गरेको, साक्योङ पेन्तोङ भन्दा म 70, 78, 77तिर पुगेको। त्यो टाइममा चाहिँ साक्योङ पेन्तोङको बिचमा चाहिँ जुन चाहिँ ब्रिज थियो, अब अहिले कसले देखेको छैन हो, यो लुपनहरूले पनि देखेन होला।
लै
देखेन।
त्यो चाहिँ त्यही यो रुसोम नै थियो त्यहाँ होइन। अब म पछि डिपार्टमेन्टबाट टुर गएँ, जाँदाखेरि त्यहाँ पेन्तोङबाट एकजना अङ्कल लिएर जाँदाखेरि त्यो मैले चाहिँ त्यो खोजेँ, त्यहाँ एउटा रुसोम थियो।
रुसम।
अहिले चाहिँ तल सस्पेन्सन ब्रिज बनाएको छ गभर्मेन्टले होइन। त्यहाँ भन्दाखेरि थाहा छैन अरे। अन्त मैले नजर दौडाउँदाखेरि त माथि देखेँ आकाशमा तार रहेछ, एक दुईवटा त्यो बेतहरू झुन्डेको रहेछ। अन्त पक्का त्यो पुल चाहिँ कुनै समय म चाहिँ यो क्रस गरेर चाहिँ पेन्तोङ गएको भने पत्याएन त्यो बेला, हाम्रो बाजेहरू जान्थ्यो भन्थ्यो। र त्यसरी तरेको हो। अहिले चाहिँ त्यो तर त्यो एक दुईवटा रङली छ, आरङ यो होइन, ठुल्ठुलो सिङलाई नै भन्छ रङरिङका।
ए लै लै अरङ।
र यहाँ जति पनि आउँछ है टुरिस्टहरू छ, इन्डियन हो मेनली, यो चाहिँ दैलोमा राख्छ होइन। यो चाहिँ हाम्रो एभ्री अल ओभर इन्डियाको एभ्री ट्राइबलमा हाम्रो एउटा आस्था हुन्छ, एउटा विश्वास हुन्छ, यो राख्छ। किनकि हिन्दूमा निम्बु खोर्सानी बनाएर दैलोमा झुन्डाइराखेको हुन्छ। त्यसको मिनिङ के छ, बुढी नजरबाट बाँच्नु भन्छ होइन। त्यसले गर्दा हाम्रो रोङहरूको पनि यस्तै हुन्छ। हाम्रो पनि कति यसमा अब यो नर्थ इस्टतिर जानुहोस्, इन्ट्रेस्ट हुन्छ त्यहाँ, तपाईँ अरुणाचलमा, नागाल्यान्ड अरुणाचलमा गयो भने अब यसमा दैलोमा यो मान्छेको उसको बाजेको खोपडी हुन्छ, स्कल राखेको हुन्छ।
ए लै
अब त्यो घरको पछाडि त्यो छोरा पछि मरेपछि बाजेको निकाल त्यहाँ उसको हेड अफ the फ्यामिलीको त्यहाँ राख्छ। त्यो चाहिँ त्यो घरलाई के गर्छ उसले, गार्ड गर्छ, प्रोटेक्सन गर्छ, एउटा आस्था हाम्रो क्या, यसरी राख्छ।
प्रोटेक्सन।
र यसको सबैको आफ्नो आफ्नो छ। अन्त उनीहरू कसैले इन्डियनहरूले चाहिँ होइन भनेर कादेन मोलिको यो त्यो टाइममा हाम्रोमा के थिएन, यो स विदाउट स आराहरूले थिएन, बान र यसले मात्रै चलायो।
ए कादेनमुलिस।
यो भयो यो आन्तो, अरे यो सलिड हो, यो सिङ्गल हो। अलिकति पछाडि गएर हेर्नु हो, यो डल्लै एउटै हो।
डल्लै
यो चाहिँ फ्लोरिङमा युज गर्थ्यो होइन हाम्रो, यसरी युज गर्छ।
एउटा काठ चाहिँ यत्रो
यो त ल्याउँदा फुटेको मात्रै एउटै काठ, अब अहिले यत्रो रुखै त पाउँदैन होइन।
पाउँदैन नि,
बो
काँचोमा बोक्ने कुरा पनि आउँदैन यत्रो त।
यत्रो मोटो हुन्छ यो कमसेकम। अहिले चाहिँ कति यो हाम्रो कादेनमोलीमा एउटा काँटी पनि छ। सिक्किम युनिभर्सिटीबाट एकजनाले त्यो पिएचडी सक्यो होइन, त्यो बेङ्गाली होङ थियो। अहिले एकजना लुम्का छ, त्यसले पनि गर्दैछ, पार्थाले त सक्यो होइन, मलाई आइबस्छ।
पार्था भन्नेले भन।
यसलाई त सबै सिकाएको पनि यसले सबै गर्छ। र यसमा अलग अलग छ, यो यो अब यो फ्लुट होइन, लेप्चा फ्लुट, यसलाई ग्योम पलित भन्छ, ग्योम पलित, पन्तोङ पलित सबै हुन्छ होइन।
ग्योमला ए पुन्तोङ
यो पन्तोङ पलित भयो, ग्योम पलित पनि भन्छ। यो यस्तो पन्तोङ पलित चाहिँ यो डाइरेक्ट यो फुकेर प्ले गर्नु होइन। अनि यो ग्योम पलित चाहिँ यसको चाहिँ डाइरेक्ट होल हुँदैन, यसको त साइडबाट निब्रियकको जस्तो साइडबाट होल हुन्छ, साइडबाट हावा गएर फेरि भित्र पसेर यो साउन्ड आउँछ। अब यसमा चाहिँ हाम्रो खालि लेप्चा ट्रेडिसनल धुनहरू मात्रै बज्छ होइन, जस्तै ब्रीमा भयो, कुनै ठुल्ठुलो फङ्सनतिर होइन, त्यो गर्छ। विशेष चाहिँ पहिला त यो वार फिल्डबाट चाहिँ जब उनीहरूको फौजहरू वापस आउँछ होइन, रिटर्न हुँदाखेरि उनीहरूलाई एउटा इन्करेज भयो, उनीहरूलाई welcome भयो, त्यति बेला पनि बजाउँथ्यो। यो भयो, अरू बाजाहरू पनि छ। र यसमा यो रङ धुनहरू चाहिँ बजाउँछ, अलिकति बजाइदिन्छु ल। म पनि त्यति पर्फेक्ट छुइनँ, तर आपाको एउटा ब्लड भएर होला म प्रायः पनि जति इन्स्ट्रुमेन्ट हल्का हल्का म प्लेहरू गर्छु होइन। यसमा लाइक यसरी यहाँले त्यो डसहरू पसेर क्या यो म्युजियममा राख्यो, त्यो राम्रो क्लियर भएको छैन, यसलाई अलिक साफ गर्नु पऱ्यो होइन।
ल।
त्यसै गरेर अब थुप्रो छ। यो बुम्पो त्यो पनि चिन्नुहुन्छ होला नि, यो पिस अफ ब्याम्बो, यो केही पनि छैन, यो एउटा मात्रै होल हुन्छ। र यसको जति पनि म्युजिकल इन्स्ट्रुमेन्ट छ, यो म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ कुनै कलाकार आर्टिस्टले बनाएको होइन, बुझ्यो? किन आर्टिस्टले पछाडि उनीहरूले यो देखेर त्यो सिकेर बजाउनु थाल्यो। र यसको त आविष्कार भन्छ होइन, क्रिएट गर्ने चाहिँ गोठाला हो, बुझ्यो? सिम्पल मान्छे, उनीहरू गोठालाहरूले यो बनाउँथ्यो।
बुमपुथ्यो।
कसरी बनाउँथ्यो भने पहिलाको टाइममा उनीहरूको आफ्नो डोमेस्टिक एनिमल पहाड जङ्गलमा लान्थ्यो, चराउँथ्यो। यो यहाँ पनि त गरेको होला नि त, घरमा बस्दाखेरि बाख्रा गोठालाहरू गरेको यादै छ होइन। जाँदाखेरि टाइम पास बस्दाखेरि जङ्गलमा के सुन्छ, चराको आवाजहरू सुन्छ होइन, नयाँ नयाँ कराउँथ्यो। र उनीहरूले कति के याद गर्थ्यो भने कतिवटा बाँसतिर यस्तो मसिनो मसिनो यस्तो यो छेडहरू छ भने किराले खाएको छ, हावा लाग्दाखेरि हुर टु टु जङ्गलतिर साउन्ड कतिले त तर्सायो भन्छ, तर्साएको होइन, त्यो यस्तोतिर हावा लागेर बजेको मात्रै हो। तर सिकारीहरूले त्यो गोठालाले त्यो देखेर चाहिँ यिनीहरूले काटेर चाहिँ यस्तो फुक्दाखेरि चाहिँ बज्नु थालेर चाहिँ यिनीहरूले बजाउनु थाल्यो होइन। र यसबाट चाहिँ यिनीहरूले के गर्नु थाल्यो, यो भेरियस बर्ड्सको साउन्डहरू निकाल्थ्यो र उनीहरू जङ्गलमा सुनेर नकल गर्थ्यो। जस्तै यसरी चराको आवाजहरू एउटा भयो होइन, यसरी यसरी अरू थुप्रो हुन्छ चराको साउन्ड, यसरी निकाल्थ्यो, बजाउँदै थियो। तर एक दिन के भयो, एउटा कोही सिपाही त्यति बेला अब उयसमा एउटा सिपाहीले त्यो देखेपछि सिपाहीले गएर राजालाई बतायो, रिपोर्ट गरिदियो कि एउटा गोठालाले यस्तो बजाउँदो रहेछ, कुनै के हो चराहरू कराएको। राजाले त्यसलाई, राजाको दिमाग अलिकति के हुन्छ, एडभान्स हुन्छ होइन। र राजाले त्यसलाई बोलाएर उसलाई बजाउन लगाउँदाखेरि बजायो, राजालाई मन पर्यो। र राजाले यसलाई के गर्यो पछाडि यिनीहरूले सिग्नल डिभाइस बनायो। त्यति बेला त वोकी टोकी थिएन, हेलो चार्ली हेलो डेङ्गो भन्ने, र उताबाट एनिमी आउँदैछ र यिनीहरूले आफ्नो पल्टनलाई ओपी राखेको हुन्छ जग्गा जग्गा होइन।
ल।
बसेपछि यिनीहरूले एलर्ट गर्दा आफ्नो पल्टनलाई एनिमी आउँदैछ भने, जस्तै अब चराहरूलाई डर भयो एउटा साउन्ड निकाल्छ चराहरूले, जस्तै यसरी अतालिन्छ चराहरू, यसो गर्छ र उसको आफ्नो साथीहरू एलर्ट भएर लुकिहाल्थ्यो। यसरी यसलाई सिग्नल डिभाइस पनि बनाउँथ्यो। र अहिले गीततिर चाहिँ ब्याकग्राउन्ड साउन्डमा चराको आवाजहरू छ भने कहाँ चरा चेपेर ल्याउँछ होइन, यस्तो यसरी बोकेर।
ए ल। ए।
यसै गरेर अब यो चाहिँ यसलाई के भन्छ अरे, रङरिङको यसलाई तङदिउ लेछ, तङदिउ तङदिउ भन्छ।
तङ्दियो।
यो लुमरिङले के भन्छ, बिनायो के के भन्छ होइन।
ए ल।
र उनीहरूको त मचुङ्गाम भन्छ, त्यो फलाम हो। यो चाहिँ हाम्रो उहिले एन्सेस्टरहरूले बाँसको सलिड यो सिङ्गल बाँस। र यो चाहिँ विशेष लेडिजहरूले युज गर्थ्यो। पहिलाको टाइममा न्युतमा काम गर्दै गर्दै गयो, अलिक थकाइ भने रिल्याक्सको लागि अलिक अगाडि गएर बस्छ, बिसाउँछ होइन। अहिले बिसा भनेपछि के निकाल्छ पकेटबाट, मोबाइल होइन, टाइम पास।
फोन।
र त्यति बेला चाहिँ यही बोकेको यिनीहरूले। र उनीहरूले बसेर अलिकति हावा लाग्ने जग्गामा बसेर यसरी यसो गरेर आफ्नो आफ्नो गीतहरू बजाएर उनीहरूको टाइम पास होइन, रिल्याक्स पनि हुन्थ्यो, यसरी बस्थ्यो होइन।
ल।
यसै गरेर थुप्रो छ। अब यो चाहिँ रप्चु भन्छ हामी, यो पनि अहिले साउन्ड चाहिँ आउँदैन।
यो पनि एक प्रकारको यो बाजै हो, यो पनि यो सिकारीहरूकै कामै हो होइन।
रक्चो।
यो सिङहरूबाट यसो फुक्दाखेरि साउन्ड आउँछ र यो चाहिँ अब पछाडि त्यो म्युजिकलमा गएर र यो पनि सिकारीहरूले के गर्थ्यो, सिकारी बोको नि यो गोठालाले उनीहरूको डोमेस्टिक एनिमल चरनमा लाँदाखेरि जब वाइल्ड एनिमल लाइक टाइगर सुथौङहरू आएर एट्याक गर्थ्यो, खाइदिन्थ्यो होइन।
ए
र उनीहरूले कराउन पनि भएन। पछि त यस्तो चाल पारेर यस्तो यो गर्दा यस्तो ठुल्ठुलो जनावरको सिङबाट यस्तो बनाएर चाहिँ फुक्दाखेरि चाहिँ जुन चाहिँ यो जनावरको सिङको बनाएको त्यस्तो ठुलो आवाज भुँ भुँ आवाज आउँछ होइन। त्यो गर्दा उनीहरूले चाहिँ बिग एनिमललाई स्केयर गर्थ्यो। जस्तै टाइगरले चाहिँ मभन्दा पनि ठुलो जनावर त्यहाँ रहेछ भनेर डरले भाग्थ्यो होला। र उनीहरूले चाहिँ यो स्केयर गर्नुको लागि ठुल्ठुला जनावरलाई स्केयर गर्नुको लागि बनाएको थियो। तर पछि यसलाई चाहिँ अब बाजामा परिणत भयो होइन। यसै गरेर अब यो पनि छ, यसको चाहिँ यसलाई चाहिँ हामी ब्लिङथोप भन्छ होइन। यो चाहिँ यो एक टाइपको यो चाहिँ के हो र यो बेल जस्तै हो। यो चाहिँ अहिले यो त्यति उयो भएछ ओसेर। यो चाहिँ के यसको कथा चाहिँ छ धरमदेन तालुमपट्टमको जुन चाहिँ छ हाम्रो त्यससँग रिलेटेड छ यसको। त्यति बेला स्टार्ट गरेको यो धरमदेनको म अहिले बताइदिन्छु, त्यहाँभित्र छ होइन, त्योसँग छ। र त्यो टाइममा घन्टी यो मेटलकोहरू थिएन, यो चाहिँ बिफोर 3000 इयर्स बिफोरको घटना हो यो धरमदेनको, बुझ्यो। यो हाम्रो एकदम फ्याक्ट कथा। यसलाई चाहिँ एउटा लुमकातमा एउटा छेउमा के लेख्यो, लाप्चेहरूले स्वर्ग जाने सिँढी बनाएको भनेर, त्यो चाहिँ गलत हो एकदम, बुझ्यो। हाम्रो एन्सेस्टरहरू त्यति लाटा बुद्धि थिएन, त्यो जिउँदो स्वर्ग जानुलाई बनाएको, त्यसको अलग्गै हिस्ट्री छ हाम्रो फोकलोरमा होइन। त्यो स्वर्ग जाने सिँढी नै होइन त्यो खासमा चाहिँ हो। र त्यसले चाहिँ लेखेको र त्यही नै फेमस भएर स्टेयरवे टु हेभेन भनेर अहिले हामी बुझ्छ। र त्यो टाइममा चाहिँ यो चाहिँ आविष्कार भएको चाहिँ त्यति बेलाको राजाले चाहिँ पार्टी छुट्याइदियो, एक पार्टीलाई माटो खन्नु होइन, त्यति बेला कता धरमदेनको त्यो बताइदियो, कसैले दाउरा खोजेर दाउरा हारको चाहिँ दाउरा चिर्नु, त्यहाँदेखि माटोको हाँडी बनाएर पोल्नु पऱ्यो नि त। त्यो गर्दाखेरि एक दिन दाउरा चिर्दाखेरि एउटा दाउरा चाहिँ फप्लेट चाहिँ त्यो उयो चिर्दा फुटाउँदा ठ्याङ ठ्याङ आवाज आउँदाखेरि त्यो चिजलाई चाहिँ फेरि राम्ररी तासेर चाहिँ यस्तो बजाउँदाखेरि चाहिँ ठ्याङ ठ्याङ गर्दाखेरि चाहिँ राजालाई देखाउँदाखेरि राजाले यसलाई चाहिँ बिहान बेलुकाको टाइमिङ बेलको लागि चाहिँ यो बनाउनु ब्लिङथोप होइन। त्यो बजाउँदाखेरि चाहिँ पुरा इको हुन्थ्यो जग्गामा, ठ्याङ ठ्याङ गर्दाखेरि सबैजना फेरि काम काममा लाग्थ्यो होइन।
ब्लिङथप।
यो चाहिँ लाइक बेल है, यो निप्री यो छ होइन, यो सबै छ। आउनुहोस् आउनुहोस्।
चुन्नी।
तेलङ्गाना यसबाट आएको थियो कलेजबाट 57 स्टुडेन्ट तिन ग्रुप गरेर गरायो मलाई तेलङ्गानाकोलाई होइन। त्यही छ। अनि यो चाहिँ हो, यसलाई चाहिँ हामी पसौथोप याद छ होइन, अरे क्योङमा देखेको होला। यो पनि एउटा सिम्पल केही पनि बाजा। अहिले चाहिँ म्युजिकतिर प्रोग्रामतिर यसलाई चाहिँ अब एउटा इन्स्ट्रुमेन्ट जस्तो गर्दा यिनीहरूले टाइमिङ रिदम पक्रिनलाई बजाउँछ। यो पनि हाम्रो फार्मरहरूले स्टार्ट गरेको, हाम्रो आफ्नो म्योतमा जस्तै मौली लगाएको छ अरे कुचुङ होइन लगाएको छ भने पहिला उम्रिन अगाडि केले खान्छ त्यहाँनिर चरा आउँछ, बाँदर आउँछ, के आउँछ होइन। र यिनीहरूलाई स्केयर गर्नुको लागि त्यति बेला यसरी बनाउँथ्यो, बाँसको ठुल्ठुलो बनाएर चाहिँ त्यहाँ बाँधिराख्थ्यो म्योतका। अनि यसको कनेक्सन सिधै गरेर उसले बरन्डामा पुऱ्याइराख्थ्यो होइन। र त्यो उसको त्यहाँ उसमा चाहिँ आयो भने चराहरू बाँदर आयो भने चाहिँ उनीहरूले यो डोरी परबाट तानेपछि यसरी ठप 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 गरेपछि चराहरू स्केयर गर्थ्यो होइन।
ले
त्यो अब अहिले यसलाई म्युजिकल पिसमा पनि यसलाई लगाइदिएको छ। यसै गरेर यो अनि सिक्किममा पनि अब यो जस्तै यो हामी यसलाई के भन्छ, रुङतोक कसैले भन्छ होइन, टुकफेद भन्छ, लुङसुम पनि, तर यो हाम्रो भेग अनुसारले भन्दो रहेछ होइन।
ले
यो सबैले चिन्छ, यो पनि चिन्छ होइन।
ले
यो त अहिले क्योङतिर पनि युज गर्छ। यो टुकफेदको धेरै काम छ यसमा। जस्तै अब यो मौली राख्नु पऱ्यो होइन अर्को पालिको लागि, त्यो सिडहरू यस्तोमा हालेर प्रिजर्भ गरेर राख्थ्यो पहिला, किनकि पनि सिडहरू यसमा चाहिँ अब त्यो के अरे यो अरू किराहरू लाग्दैन भनेर यसरी बनाएर थोपको साइडतिर कता हुन्छ उनीहरूले झुन्डाइराख्थ्यो, यसको युज हुन्छ यसरी।
the fifth.
अर्को एउटा वाटर कन्टेनर पनि हो पहिला, त्यति बेला हाम्रो प्लास्टिकको जारहरू थिएन, यसको युज गर्दा हाम्रो एन्सेस्टरहरू यसै गरेर चिन्छ। यो अहिले त यो सबैजना रङ मात्रै छ, यो सबैले चिन्नुहुन्छ होइन।
ले
र यहाँ मेरोमा यो फुड ग्रेनमा पनि एउटा स्पेनको छ, एउटा यो तल मेदिनीपुरको एउटा स्टुडेन्ट छ, पिएचडी गर्दैछ। र लेप्चा हाम्रो यसमा चाहिँ विशेष चाहिँ मिलेट भेराइटीको पनि बेसी क्रपहरू युज गर्छ, चलाउँछ, लगाउँछ पनि होइन। यो छ। र यसमा एक एकवटा एउटाले मोङ माथि गर्दैछ हो, खालि गर्दा यसलाई चाहिँ त्यो टाइम टु टाइम आउँछ। अस्ति फिल्ड, अहिले फिल्ड छ मोङको होइन, त्यहाँ आउँछ, त्यहाँ खिचेर लान्छ सबै। त्यसै गरेर अरू सबै छ। यो जङ्गु साइडतिर पनि छ, यो अलग अलग छ। जो यो पनि दुई तिन भेराइटीले लगाउँछ पनि मोङ पनि होइन, त्यस्तो तङबक सत्साङ सबै चिन्छ।
Nine, nine.
अनि यो चाहिँ आपाने कसरी उयो गरेर चाहिँ स्टार्ट गऱ्यो यो होइन, बनाएर चाहिँ आज चाहिँ अब हामीलाई खुसी लाग्छ। हाम्रो रोङको आफ्नो इन्स्ट्रुमेन्टहरू हामी छाती फुलाएर भन्नु सक्छ नि, अहिले चाहिँ यो तङबक सत्साङ छ होइन, गरेर गर्दा चाहिँ अब अहिले धेरै आपाको धेरैजना स्टुडेन्टहरू अब सिक्किममा भयो, उनीहरूले चाहिँ राम्रो के गर्छ, उनीहरूले अझै यसलाई अगाडि धेरै बढाउँदै लाँदैछ होइन, धेरैवटा छ धेरै जग्गामा। र यस कालिम्पोङमा पनि भयो। र अब लेप्चा कल्चरको चाहिँ फादर अफ लेप्चा कल्चर भनेको कसलाई चिन्नुहुन्छ? लेप्चा कल्चर तपाईँहरूको विचारमा फादर अफ Lepcha culture भनेपछि हो अब स्टार्टिङ।
Padmashri Lopen. Sonam Tshering. Nine,
अन्त म चाहिँ मैले अब सर्काएको होइन, तर पहिला मलाई थाहा छ, म 75 यो 77तिर पनि जङ्गुमा जाँदाखेरि अहिले नामगेल चिन्नुहुन्छ होइन, जो कलेजतिर पनि आउँछ, ऊ चाहिँ फोक टेलरै भएको छ अहिले होइन, हिस्ट्री टेलर, मेरो त्योलै हो पनि।
nine,
र उनीहरूलाई त्यहाँ लिङथेमतिर त्यहाँ जाँदाखेरि नाम्बुनको टाइममा त्यहाँ देखेँ मैले कि जङ्गुतिर त नाम्बुन चाहिँ मनाउँथ्यो त्यो त्यति 70को टाइममा। तर अब अहिलेको जस्तो अब अहिले के गर्छ भने लासोहरू डान्सहरू यताउता गर्छ होइन, एउटा मन। त्यति बेला चाहिँ एउटा घरमा गयो, चियाहरू खायो, दिनभरि बस्यो, टन्नै भयो, सक्यो, भोलि अर्कोमा खायो, लासो खेल्नु, डान्सहरू, गीतहरू मैले छक्कै परेर हेरेँ, फर्स्ट टाइम देखेँ। नामगेललाई त मैले नै सिकाएँ पनि। त्यसो गर्दै गर्दा गर्दा अहिले उनीहरूले त्यसलाई नै भयङ्कर भित्री अब उयो गरेर उनीहरूले धेरैवटा राम्रो गरेर उनीहरूको आफ्नो त्यहाँनिर जिम्मेवारी खोलेर गऱ्यो, अनि सिकेर राम्रो भएको छ होइन। र अरू डिस्ट्रिक्टमा पनि त्यसरी धेरै धेरै हुँदै हुँदै गयो, त्यति त्यति खुसी लाग्यो। र आप्पाको चाहिँ यही उसको आफ्नो जाति प्रेमी मेन हो। र कल्चरलाई बचाउनुको लागि देख्यो उसले, कोही पनि अघि छैन यो कल्चरलाई बचाउनुको लागि भन्दाखेरि उसकै पछि लागेर चाहिँ यो काम गरिबस्थ्यो। हालाकि हामी उसको नानीहरू भएर पनि हामीलाई याद गर्दैन थियो, हामी स्कुल पढ्थ्यौँ, कति दुःख गरेर पढ्थ्यौँ। र आप्पाको दिमागमा के थियो, मेरो नानीहरू मेरो शाखा सन्तान छ, ड्याम केयर, उसलाई खालि उसको चाहिँ के छ कल्चर मात्रै छ उसको ध्यान, त्यसो गर्थ्यो। र त्यही चाहिँ नेसनल एवार्डहरू पाएको छ, त्यही आर्ट अफ कल्चरको पेजमा नै पाउनु भएको होइन। यो 96मा यो सङ्गीत नाटक एकाडेमी भन्छ। त्यति बेलासम्म हाम्रो यो यतातिर सिक्किममा भयो, तपाईँको यो दार्जिलिङ कहीँ पनि कसैले नेसनल एवार्डहरू पाएको थिएन। त्यहाँदेखि 2007मा यो पद्मश्री एवार्ड हो, अनि 2014मा यो बङ्ग विभूषण भन्छ, बङ्गालको टपमोस्ट एवार्डै हो। अनि यो तल रविन्द्रनाथ ट्यागोर, यो पनि टप हो, इन्डियाको टप यो हो, नेसनल एवार्ड हो, यो चारवटा एवार्ड। र अहिले एट प्रेजेन्ट अहिले मेरो घरमा चाहिँ 6वटा नेसनल एवार्ड छ हो। मेरो अन्यु छ, हिल्दा लेन्यु चिन्नुहुन्छ होइन, उहाँ पनि यो दुईवटा पाइसकेको छ।
nine, nine,
मेरो आफैकै ऊ हो, स्टुडेन्ट हो, त्यसरी त्यस्तो छ। अनि घरको बारेमा त अब यो सबैलाई यादै छ। अनि यो चिन्छ होइन, यो हामी बदाम लेसी लङरिङका के हो, लुमरिङका के भन्छ होला, मोगन ए धिरी लेसी धिरी ढुङ्ग्रो चाहिँ खालि यो चाहिँ अब धिरीकाले लुमले के गर्छ उङहरू भन्छ नि, त्यसमा हाम्रो यो बदाम यो पहिला त्योङतिर त्यति बेला त प्लास्टिकको त पनि जन्मेको थिएन होइन, प्लास्टिकको बोल्डुङ यो एल्युमिनियम केनहरू थिएन।
nine. ढुङ्ग्रो। चुबु। ए। Nine.
र हाम्रो एन्सेस्टर पहिला पहिला गाउँमा त यसरी यो फदाममा पानी थियो, हाम्रो धाराको पानी होइन, यो धाराको पानी चाहिँ यसरी भरेर चाहिँ यही हो फदाम, यसमा भरेर योभन्दा लामो लामो हुन्छ यो ठुल्ठुलो मरतहरूले यसमा 30 लिटर हो देखि उँभो पनि हुन्छ, अट्छ डल्डलै एउटा बासमा पानी भरेर घरको युजमा डोमेस्टिक पर्पजले चलाउँछ, यही पदाम हो।
Nine.
यो 1860मा यो दार्जिलिङको यो चाहिँ यो निन बोकेको, यो बजारमा निन सप्लाई गरेको, त्यति बेला पनि यो त्यसरी बोकेर हिँड्छ हो, यही हो पदाममा त्यति बेला युज हुन्छ यसरी। अनि यो म्यानुस्क्रिप्टबाट त यादै छ होइन, यो म्यानुस्क्रिप्टमा छ अनि यसमा पनि के छ, यहाँनिर यो रिसर्च गर्नेहरूले आएर भन्छ, हेर्छ, यो चाहिँ यो लामाले पढ्ने पुस्तक हो भन्छ होइन कतिले। तर अरू स्टाइल यसको उयो चाहिँ अब त्यो पाराले बनाएको हुन्छ होइन। तर लामाको जुन चाहिँ पुस्तक अहिले जति बुद्धिज्ममा।